यस्तो बोसोवाला।
होइन, उयस्तो त्यो गिलो खालको होइन। फेरि यो हाम्रो परेको चाहिँ कान छैन है, हेर्दालाई ठाउँ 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 ठाउँ। यसलाई यसो गर्ने, यहाँ बिचमा राख्ने, बिचमा छ त्यो, यस्तो गर्ने। हिजोदेखि अनि खालि खाने कार्यक्रम मात्रै हुँदैछ त के हो। आज पनि हाम्रोमा आलु निम्की चटपटे। अलिक चाहिँ लगाउने यसमा।
नुन सुन चाहिँ के लाग्दैन।
हेलो एभ्रिवान, नमस्तेहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आज पनि तपाईँहरूको लागि भनेर नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरू आरामै हुनुहुन्छ होला, पक्कै पनि आइसकेको छ। म पनि एकदम धेरै आराम छु। अनि तपाईँहरूको लागि भनेर चाहिँ भिडियो चाहिँ बिहानै लिएर आइसकेको छु यस्तो घाममा। अनि तपाईँहरूले चाहिँ मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि आज चाहिँ हामी दुईजना मिलेर बिहान बिहानै कहाँ जाँदैछौँ भन्ने कुराहरू तपाईँलाई सबै देखाउँछु। थाहा भए पनि सक्नु भएन तपाईँले टाइटल थपेर हेरेर भिडियो हेर्दै गर्नुहोस्, माया गर्दै गर्नुहोस्। ओके, बोक्ने यता हेरेर अनुहार उसले चाहिँ बोक्ने होइन, अनि बोकाउने यस्तोहरू, अनि फेरि मन पऱ्यो भन्ने के गर्ने, यस्तै छ झोला पनि यस्तै बोक्ने। अल्छिनी अल्छिनी अल्छिनीको रानी के राजा भन्छ, अल्छिनीको अल्छीको राजा रहेछ है। अझै हामी चाहिँ पुग्नु निकै पर छ, माथिबाट आएको। यहाँ चाहिँ बरु निकै राम्रो धुपीहरू हुँदो रहेछ। धुपी एन्ड सुपी, सुपी हो कि धुपी मात्रै हो? धुपी अनि सुपी, धुपी सुपी भनेर मलाई धुपी सुपी धेरै राम्रो रहेछ यहाँ। धुपीभन्दा राम्रो फेरि यता छ, धुपीलाई फलप खुवाउने। यहाँ आइपुग्दा सातो गइसक्यो जस्तो छ मान्छे। त्यो पसिना चाहिँ थाल्यो त, अब गएर पकाउँछ फेरि उसले हो। आजको भात सात उसले पकाएको त मिठो न मिठो हुन्छ।
मेरो मामाले पकाइसक्यो, म त डराइछु।
कस्तो डढाइसक्यो, पकाएकै थिएन डढाइसक्यो भन्नु थालिसक्यो।
डराएको थिएँ, कसलाई डराएको थिएँ।
डढाएको थियो, पछि कुट्लायो सासूले ज्वाइँले।
बिहे गरेको सासु पनि पाउनु।
बिहे गर्दैनौ, बिहे गऱ्यो भने नि सासू नभएको खोज्ने कि के हो। यहाँ तल पुग्न आँट्यौँ अब हामी किन्ने ठाउँमा। बिहे नगर्ने के को सासू पाउँछ भन्छ। के हो गाइजहरू, सोराली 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 देख्नुभयो सोरालीमा हामी।
वाला
ओ
यस्तो बोसोवाला।
होइन, उयस्तो त्यो गिलो खालको होइन, यो चाम्रोवाला
ठिक छ नि?
एकदम।
ल 520 को भयो, पिस गरिदिनु। ढ्याङ ढ्याङ।
किनेर पनि हामी यहाँ आइसकिसक्यौँ। अब यहाँ चाहिँ बस्नुपर्छ। ससुराली होइन सोराली। के भएको, जाडो भएको कि भुजा भनेको अरे भुजिया भुजिया भन्छ अनि भुजा हो त, भुजा भुजिया।
मैले भुजा भनेको थिएँ, तपाईँले भुजिया भनेको।
20 रुपियाँको ल्याऊ भन्छ नि, के आयो क्या आयो,
यो के
भुजा रहेछ 25 रुपियाँ, 25 रुपियाँ।
चटपटेको नगाने कि
अब धनियाँको दाना छैन रहेछ, धनियाँको दाना नै खाने। टुबोर्ग गोर्खा वाइन खुकुरी। नखाने? खाऊ न, खाऊ न, खाऊ खाऊ न, खाऊ।
Me very pure, me very pure.
8 8 4 8। खानु न आन्टी, नखाने भने त के साह्रो राम्रो। बिहानको 7:30 बजे हामीलाई घामले यस्तो पोलिरहेछ। यता हेरेर घामले पोले पनि गोरै रहेछ त ऊ त,
खाइसकेर आएको मान्छे
छाता उडाएर यस्तो गर्मी भइरहेछ। अब एकैचोटि घरमा पुगेर तपाईँहरूलाई मासु पकाएको भिडियो देखाउनु पर्नेछ। भान्जीहरू अल्छिनी छ, के गर्नु त मैले जिन्दगीको गरेटोमा। मैले तपाईँहरूलाई देखाउने बिर्सेर पो पकाइहाल्दैछु, बसाइहाल्दैछु, कराईमा लगाइहालेछु। अब अहिले देखाएँ सम्झेर होइन। फेरि हाम्रो कराईको चाहिँ कान छैन है, राईहरूको चाहिँ नाक हुँदैन भने चाहिँ यो कराईको चाहिँ फेरि कान छैन, मान्छे राईको चाहिँ फेरि नाक छैन, आँखा छैन, यो कराईको चाहिँ कान छैन। त्यसले गर्नाले मैले बिर्सिहालेछु, अहिले सम्झेको बेला फेरि देखाइहालेको अलिकति तपाईँहरूलाई। हेर्दा हेर्दा खाउँ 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 लाग्ने भइसक्यो होइन, मुखभरि र्याल आइसक्यो। अब एकछिनमा खाएको देखाउँछु होइन। हेर्दा हेर्दा खाउँ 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 लाग्ने भयो, तर अझै एकछिन पकाउनु पर्ने छ। त्यही भएको हुनाले एकछिन पकाउँछु है त। ल पाकेर नि खाने बेला भइसक्यो होइन। अब म खान्छु ढिला नगरी। के गर्नु, अरू केही बनाइनँ आज मैले, यो यति भयो अनि भात रुचिहाल्छ होइन। त्योभन्दा दाल के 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 अरू किन बनाउनु, यस्तो भएपछि भन्ने भएर मैले नै नबनाएको, बनाऊँ भन्दा भन्दा पनि। अनि यसलाई यस्तो राख्ने हो होइन, यसलाई यसो गर्ने, यहाँ बिचमा राख्ने, बिचमा छ त्यो, यस्तो गर्ने। कतिजनालाई त फेरि यस्तो बिचमा लगाएर खाएको मन पर्दैन होला है, बिचमा नलगाएर तपाईँलाई यसरी नै देखाइदिनु पऱ्यो। ल हेर्दै गर्नु ल, अरू चाहिँ देखाउँदिनँ ल। भएन हिजोदेखि अनि खालि खाने कार्यक्रम मात्रै हुँदैछ त के हो। आज पनि हाम्रोमा आलु निम्की चटपटे, ए पटेको त हौ। अब यस्तै खाने हो, के गर्नु। अघि मासु भात खाइयो, अब फेरि त्यसलाई पचाउनलाई अमिलो अमिलो पनि चाहियो, पिरो पिरो पनि चाहियो, नुनिलो पनि चाहियो। पराइकन के छुट्याइदियो छुट्याइदियो, धेरै नदेखाउनु। भुजियाहरू पनि लगाएँ,
भुजिया लगाएर हुन्छ।
लगाइसकेको। ल गिलो चटपटी ल त त त त होइन, यो त्यतिले गिलो हुन्छ कि
नानु गिलो यति हो, गिलो यति नै हो सबै गिलो।
यति यो पनि खाइसकिन्छ एकैचोटि भन्दैछ त। अनि सबै पो हाल्ने त होइन, हाल ल ततै बनाउने होइन र।
अहिले आलु निम्की खाउँ न होइन, आलु निम्की।
ए आलु निम्कीलाई पनि
भयो।
गिलो भएन त अनि चटपटे ल त खै त अनि।
हुन्छ हुन्छ हुन्छ, ल त बनाउनु न, ल त नबनाउनु, ठिकै हुन्छ।
पकाइहाल्नु न छिटो झन् लगाइदेऊ न।
यतिकै यतिकै हाल्छ नि आलु अलिकति
अलिकति कस्तो दामी देख्नु।
म चाहिँ सुकाइदिएको होइन।
लगाउ न फेरि।
लास्टमा चटपटे खाइसक्यो त अगाइन्छ होला, के हाल्दै निम्की खाइन्छ होला। आलु यसलाई चाहिँ चटपटे बनाइहाल्ने, यो त बसिहाल्छ होला त नि।
बनाउँछु पो त अब आलु निम्की पनि म बनाउँछु। त्यो खाँदै बनाउँछु यहाँ त अब त काटिसकेको छ, धुनु मात्रै हो।
ल यसलाई चाहिँ भन्छ चटपटे, त्यसलाई भन्छ आलु निम्की चटपटे। अलिकति चाखिहालौँ, अलिक चाहिँ लगाउनु यसमा।
नुन सुन के के लाग्छ?
बाटो भइदिएको गिलो लत्त तत तत बनाउँछु भन्थेँ, त्यस्तो दिन गएकै गएपछि।
होइन, मलाई त्यतिकै ठिक लाग्छ, ल त हुन्छ।
मैले अघि भर्खरै यसलाई भनेको थिएँ, अलिक कम हुन्छ होला यो भनेको भन्दै थिएँ,
नआयो कि धेरै हुन्छ भन्ने हो कि
अझै यो धेर हुन्छ होला थिएँ। चाखियो त हामी चारजना त हो खाने, अरू कसैलाई दिने होइन। हाम्रो त जुठो पनि चलेको।
यहाँ पठाइछ कि आइज है, खानु सही छैन, खाना सघाउन आउनु पर्दैन।
खाना सघाउनु आउनुपर्छ।
आउनु आऊ, मिठो भएछ। यत्रो ठुलो यति धेरै नबनाउने आलु निम्की।
यो हावा आउँछ त।
खाऊ,
यो बोतलहरूको पानी तैँले नलानु ला कान्ति। यहाँको दुईवटा बोतल पानी हाल्नु लैजा भनेको फ्रिजमा हाल भनेको के गर्नु
कसले मैले
यसलाई
सानो र ठुलो होइन।
भरेर त्यो रित्तो बोतल हो, मैले भरेर ल्याएको सानो र ठुलो थियो दुइटा। त्यो रित्तो पनि लाँदा तिनवटा हुन्थ्यो, तपाईँले दुइटा हाल्नु, दुइटा त भरेर ल्याएको, एउटा त हामीले खाँदै गरेको थियो।
गाइस चटपटे खाउँ, चटपटे खाउँ।
चटपटे पनि हारीतिर आएर छैन।
मासु भात खाएर, चटपटे खाएर, निम्की खाएर मान्छे स्यान्डे फ्ल्याट भएर पनि उठिसकिएछ। तिमी सुत्यौ? दिउँसो नसुत्यौ कहिले पनि? उठेर पनि ऊ त सुतेन रहेछ। के गर्यो यसलाई चाहिँ, के गरेको हुन्छ ड्रइङ?
डेकोरेसन।
डेकोरेसन, डेकोरेसनको लागि यत्रो उयो गरिसकेछ। माथिको नक्सा त राम्रो बनाइसकेको छेउतिरको त। अनि त्यही गाइस, आजको लागि चाहिँ भिडियो यति नै हो। ऊ त सुतिन भन्छ, बा सुत्यो, म सुतेको बेला भाइ कपाल हेर्नु बित्तिकै, फुलेको कपाल हेर्नु बित्तिकै झुल्छौ।
मेरो अगाडि बसेर काम गर्दा सब आयो भने उठा।
खतरा रहेछ त अनि गाइस। त्यस्तो गाइस स्कुलमा पनि निद्रा लाग्छ, अनि काम त्यस्तो केही गर्नु पऱ्यो भने निद्रा लाग्छ, नराम्रो कामहरू गर्नु पऱ्यो भने चाहिँ निद्रा लाग्दैन। त्यो हामी सबैको एउटै हो रोग। अनि आजको लागि भिडियो पनि कस्तो भयो, राम्रो लाग्यो भने, मन पऱ्यो भने सेयर गरिदिनु होला, मन परेन भने हेरिदिनु होला, लाइक कमेन्ट चाहिँ गरिदिनु होला। त्यही होला, धेरै लामो भिडियो भइसक्यो होला सायद। अनि अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। I love you all, thank you.